अनि एउटा कुरा आफ्नै बुढा भाटामा पठाउने पनि त होइन नि वास्तवमा। म मेरो पोइ भाटामा दिदी बहिनी बनाएर पठाउँछु त।
जा 10,000 पैसा पठाइदिए भन्ने मान्छे कतिसम्म गिरेको मान्छे हो।
अब अब यो कुरा त निकाल्नु हुन्न, एउटा कुरा भन्छु ल छोडिदिउँ, यो कुरा निकाल्नु हुन्न, फेरि उफ्रिएली सरी है, तैँले चाहिँ यस्तो भनेको रहेछ युट्युबमा सुनेको, जा मेरो बुढासँग सुत, म 30,000 त 10,000 मलाई पठा भनेर पठाएको
त्यो त हामीलाई नि भने हो, त्यो त हामीलाई
के बोलेको
लु अब भयो, कुरै नगर ल,
नि भने।
छोरो छोरो राख्नु पर्दैन, छोरो छैन भनेको के बोलेको त्यस्तो त्यस्तो भनेर पठा भनेर।
अब अरू अरू कुरा गर, छोड्दो
भयो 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 भयो, दुध माथि ओभानो सबै बन्न
छोड्दे, लु भयो, छोड्दे छोड्दे देवीका।
पानी पाइने पनि 10,000 चाहिँ पठाइदिनु पर्दैन त।
खोज्छन्।
देवीका गएर म एउटा लास्ट भन्छु, देवीका गएर यो कुमारीसँग बस्यो, यो देख्दा सबैको प्रत्यक्ष आँखा अगाडि चाहिँ गलत छ, तर यो आइमी त्योसँग पनि बस्दैन है। यो चाहिँ के यो कुमारसँग नि यसको अन्तिम चाहिँ हुँदैन त्यो। यो लेखेर राख्नु, अन्तिम हुने मान्छेहरूले यसको दाइसँग सुत्छ।
अब नाना, त्यही त नाना सुन्नु न अब।
मलाई यति गर्नुभएको थियो नबुझिकन मेरो बोली
देवीका नबोल नबोल भयो, छोड्दे
देवीका देवीका प्यारी
आयो कर्से 1300 1300मा कर्से
झन् पढेर जान्छ कि छोड्दै पनि छोड्दै अब
भयो हौ, भयो।
होइन होइन होइन, म भन्दिनँ के भन्दिनँ, मलाई यिनीहरूले बोल्न मेरो कुरा त बिलिभ गरेको थिएन, मेरो कुरा त कसैले बिलिभै गरेको थिएन,
उसँग हुन्छ त अरे। सागर आऊ, तिमी पनि आऊ। केही नबोल छोरा मान्छे त आएर सुनेर बस्छ सागर।
कसैले बिलिभ गरेको थिएन मेरो कुरा यिनीहरूले।
हो थिएन थिएन आमा, तैँले त भन्न पाइहालिस् नि त अहिले।
सागर दाइले एकै दिनमा चिनेको होइन, सागर दाइ ढोकिदिए।
ए सागर दाई भन्ने यिनी हुन्, मलाई नेपाल झिकाउँछु भन्ने के कस्तो हो?
होस्
ओइ हाम्रो दाइलाई रेस्पेक्ट गर है जाँठी।
झिकाइदिउँ क्या, झिकाइदिउँ हो देवीका झिकाइदिउँ।
होस् दिजूले, देवीका बहिनी होस् दिजूले देख्नु भएन कस्तो
को हो सागर
दाइ
रहेछ भने।
भन्ने?
ए नानी यहाँ सुन्न, यहाँ सुन्न, म यो सागर
उसको लाइनमा सागर को चौकीमा जाने, चौकीमा जाने को हो?
हाम्रो दाइ हो,
तला चाह्यो भने 24 घन्टामा निकाल्ने क्षमता छ मेरो। कान्छी
लु त लु त,
दाइ लियो।
झगडा नगर नि, अर्कै आउँछ नभन्नु त्यस्तो, सागरलाई त्यस्तो नभन्नु देवीको भयो।
ओइ दाइले त निकाल्नु सक्छ देवीका।
देवीका
तपाईँको बाउले दिएको हो मेन पावर, तपाईँको बाउको हो त्यो। ल देखाउनु
ओइ देवीका दाइले त गर्नु सक्छ।
ल गर, ल ल बिना कारण ल कसरी नेपाल झिकाउँदो रहेछ ल।
तँलाई नेपाल आउनु मन लाग्यो होला अनि भनिस् जाँठी।
यसलाई म नेपाल
म नेपाल मेरो अप एन्ड डाउन टिकट।
सागर सागर देवीके भयो भयो, सागर सागर भाइसँग केही नभन्नु।
ओइ हाम्रो दाइ सागरलाई रेस्पेक्ट गर है, जे पाए त्यही नभन मर्लास् त।
मैले जोक गरेर नानी, तर यहाँ सुन्न, चाह्यो भने नानी पर्मिस भए म कसम खाएर भन्छ म निकालिदिन्छु नि फेरि।
सागर भयो भयो, यो लगेर युट्युबमा टाँस्छ सागर भयो।
ल म होइन, मैले त चिनेँ यस्तो दाइ भनेर
देवीके अब नबोल त।
देवीका भयो के कति बोलेको छ्या देवीका।
बोल्दिनँ बोल्दिनँ बोल्दिनँ, नराम्रो भन्दिनँ,
म कतितिर बोल्न जाने भगवान् छिरे, बोल्न जाने त मुख
देवीका
नराम्रो बोल्दिनँ क्या। यहाँ
आज त बोल्नु
देवीका देवीका ए
हेर्नुहोस् न, यहाँ सुन
पर्दैन,
नानी,
न।
नआएको त नगर माउली।
देवीका नानी, देवीका नानी, ल मेरो भिडियोमा गएर चाहिँ आज मात्र 3 जना निक्लिया छन् कि छैनन्, एकचोटि भिडियो हेर न मेरो अर्को आइडीमा।
हजुर हजुर हजुर,
म
बिना गल्ती तपाईँको
तर ल मैले एउटा कुरा भन्छु है दिजु, होस् दिजु, यसो विचार गर्नु, यो कमेन्ट उटुङ्गे उटुङ्गे लेख्ने जति सबै बाहुन छेत्री हुन्छन्, हो कि होइन भन्नु त? अहिले पनि यो सरिता दवाईले अर्कै कुरा भइरहेछ, हेर्नु नि यहाँ।
हेर्नु न यहाँ कस्तो कुरा गरेर चाहिँ सरिता दवाडी भन्ने
साँच्चै हो, यो गेसमा बसेको बाहुन छेत्री नरिस, तर कमेन्ट त कुरा आउने, यताको कुरा उता गर्ने, बाहुन छेत्री बाहेक अरू कोही देख्दिनँ।
हो। यस्तै मान्छे हो ए मेरो हजुर प्यारे हो, यस्तै मान्छे हो, यस्तै मान्छे
तर मैले देवीका मैले अस्ति नै भने यो रमा बहिनी त्यो सबै थियो, मैले भने यसले हुन दिनेवाला छैन, कुन दिनको तमासा भने मैले उसलाई त भन्ने उहाँ थर्काइदिएको थिएँ होइन त नानी।
हो। सागर दाइ त्यही दिनबाट ब्याग भएको हो, सागर दाई दिपक दाई त्यही दिनबाट ब्याग भएको हो। ठिक छैन है
सागर बोली कहाँ सुनेको थिएँ भने नि,
कुरै एकातिर गर्छ एकातिर मोडाउँछन् कुरै।
सागर दाइको बोली सुनेको थिएँ क्या एउटा, सागर तपाईँ नै होला होइन?
हजुर हजुर
कुमारको के डिटेल कुमारलाई म
आज लेडिज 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 भएको ठाउँमा सागरजी आउनुभयो। यहाँ सबै भ्युवर्समा नि लेडिज हुनुहुन्छ, सागरजीको चरा काटेर खाने आज।
ल नि होइन।
कतार, ए सुन्नु, कतार गभर्मेन्टले पनि बरु कतारमै काम गरेर खा भन्छ कुमारलाई, कतारबाट जब जोइन भएको कतार एयरलाइन्सले नेपाल पठाउँदैन कुमार।
अनि के त नि, अनि थोरै कुमारलाई झिक्न लागेको हो र कुमारले के गर्यो त्यो हामीलाई गाली गलत गरे।
ओ सागर सरले भन्नुभएको कुमारको डिटेल दिनु, मैले सुनेको बा, कसले पठाएको
दिदी, यहाँ सुन दिदी, यहाँ सुन्न, गभर्मेन्टले गरो जोसुकैले
होइन होइन होइन, गल्ती हुनुपर्छ, हेर गल्ती हुनुपर्छ।
अर्को सागर हो रे के, त्यो
गर दिदी होइन।
मलाई कुमारले जेसुकै भन्, कुमारले आजसम्म नराम्रो भनेको छैन, जसले जेसुकै भनेको
सागर होइन रे, उहाँ सागर होइन।
भन्दैन उसले, नराम्रो बोल्दै बोल्दैन, आउँदैन
उसले कसैलाई पनि त भनेर मुख छाडेर गाली गलौज गरेको आजसम्म सुन्नेको छैन, चाहे ऊ जस्तो सुकै मान्छे होस्।
कहाँ के भयो त आज फेरि यो ग्रुपमा फेरि गट्याङट्याङ छ नि त टोलीहरू, पहिला बाज्या बाज्या गर्थ्यो, आज
होइन, बोल्दैन बोल्दैन।
केही होइन, छ्या कहाँ कहाँबाट
के
होइन हामी कुरा गरेको यो आइसे, अनि तर पहिला हामीले भन्दा फेरि छैन भन्थे, अनि त्यही कुरा
सागरजी आज त 1300 1300मा कर्सेट बेचिन्छ आज यो लाइभमा हामीले।
यस्तो क्या सागर सर, मलाई कति
ओइ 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 कन्ट्रोभर्सी ल्याउन अलि बढाएपछि त्यो अघि मनिषाको कुर्ता बेच्नुपर्छ।
भयो है।
कसको कुर्ता रे,
म त कन्ट्रोभर्सीमा परिनँ म चाहिँ।
800 जना भएको बेला कुर्ता बेच्नुपर्छ के। म त्यो सिस्टरलाई लिएर आउँछु है वाट्सएपमा फोन गरेर।
यति बेला तानेर ल्याउ त, तानेर ल्याउ त, त्यसलाई कर्सेट बेच्नुपर्छ।
म लिएर आउँछु 800मा।
कसको?
1300मा लसुट गर्नुपर्छ।
रमा त भाग,
देवीका तिमीले नि किन एउटा, तिमीले नि एउटा किन है।
ल्याइसक्यो रमाकोबाट हिजो आइसक्यो लुगा
रमा भागो
ल भाइरस नाना, यो
मलाई त।
मागिस्
भाइरसको आइडी गएछ, यो रुवाबासी गरिराख हेर्नु न।
रमाकोबाट मैले 12-14-13 हजारको लुगा म हिजै ल्याइसक्यो, आइसक्यो, हिजो रिसिभ भइसक्यो।
आयो पठायो हो।
म
मैले त किनेको छुइनँ, म नकिन्ने अहिले नै। रमा पकाए, रमा म किन्छु है, टेन्सन नलि है जाँटी। फेरि दिदीले साथीले नै मागिदिएन भनेर फेरि
तिमीहरू साथीले नै किनेको रहेछ, बरु म दुश्मन भएर नि।
छैन, मसँग पैसा छैन, म त नभएको कुरा छैन भन्छु। मलाई एकदम अहिले त्यो फाइनेन्सियली मलाई एकदम गाह्रो भइरहेछ मलाई साँच्ची हो।
मैले त लिएँ, मलाई मन पर्यो एकदम, यति राम्रो प्यान्ट, यति राम्रो क्वालिटी,
नभएकोमा त छैन भन्छु। गर्लफ्रेन्ड चाहियो अरे, ओए गर्लफ्रेन्ड त अब यहाँ को छ र हौ, तेरो मान्छे गर्लफ्रेन्ड
कस्तो राम्रो क्वालिटी कसम। रमाकोमा प्यान्ट र टी सर्ट चाहिँ मलाई एकदम कम्फर्टेबल, यति राम्रो प्यान्ट क्या, प्यान्ट लायो भन्दा नि नलाए।
ल है ल, तिमीहरू बोल्दै गर है, म त
हो।
नाना नाना म
लागेँ, त्यत्तिकै बोल्नु भएको।
सागर नरिसाउ है तिमी, यो यस्तै
निस्केको है।
दिदी म किन रिसाउनु भने मलाई न कसैको लिनु न कसैको दिनु, जसलाई समस्या पर्छ हेल्प गरिदिने हो मैले।
बोलिहाल्यो, यस्तो बोलेको टाउको छैन। ल ल हस् ल बाबु ल ल, so much for those day है, त्यसको लागि त thank you भन्नुपर्छ।
कसैको एक पैसा खान छैन, दिनु छैन मैले।
तर गलत त गलतै, कता कता के के गरिएछ, छालाले खत्तम बनाइहाल्यो। ल केही छैन
छोडिदियो दिदी।
फेरि छाला।
है सागर बाई बाबु, म नेपाल आउँदा भेट्छु नि दिपक दाई तिमीलाई।
नाना म पनि निस्केको ल, अघि कल काटेर आएको छु कि फेरि कल गर्नु ल।
हजुर ओ सुन न, ऊ सागर चाहिँ छालाको लागिमा भाइ मेरो लाइफमा भएको भाइ सपोर्ट गर्न गएको नि हो भाइ। यो सागर भाइ, दिपक दाजु, मेरो पाल्चङ भन्ने बहिनी रमा, रमाको हस्बेन्ड अनि सर जानुभएको हो नि त राँडीको लागि लड्नलाई बिहानदेखि बेलुकीसम्म पुलिस स्टेसनमा झगडा तालाल झन्डै परेको अरे। अनि यत्रो रिस उठ्दैन लु बहिनी भन्दा रिस उठ्दैन, राँडीले यत्रो गरी गरी सपोर्ट गरेको हामीलाई रिस उठ्दैन?
हो,
हामीलाई विश्वासघात हुँदा हामी बोल्न पाउँदैनौँ।
रिस उठ्छ पऱ्यो नाना, त्यो मैले त पहिल्यै भनेको थिएँ होइन, अब के गर्नु भनेर नलाग्यो
यो पनि लैजाउँ है, किन
अनि हामी चाहिँ गलत अरे, अनि ऊ चाहिँ उहाँ चाहिँ सही अरे।
त्यो हो क्या अरू
राणा राणीहरू सबै उता गएको छ, उहाँ त हो 3000 4500 5000 10,000 बिचरा बिचरा दिदीलाई त सबैले मारे नि, रमा र महारानीले पनि किच्याए, अरू सबैले देवीकाले पोही खोजिदिए, छोराछोरी ऊ बाबुआमाले राखिदिए।
है।
आमामा यसलाई त जतैबाट पनि जताबाट पनि हजुर। अनि गाइज नाम नलिनुहोस् ल, म त कसैको नाम लिन्न गाइज, म त कति राम्रो मान्छे, म त साथीहरू यो टिकटक कसरी चलाउँछ त्यो पनि मलाई आउँदैन, दुनियाँको नाङ्गो भिडियो बनाउने क्षमता भएको मान्छे हो यो, त्यति धेरै आउँछ यसलाई नराम्रो
भयो नाना, अब छोडिदिनु यो सब कुरा छोडिदिनु, अब यहाँ सेल गर्नु क्या
अब छोडिदिनु भयो,
उसलाई बोलाएर ल्याऊ न त्यो अघिकोलाई। ल नानी ल my my my
ल नाना, म झरेको।
अब नभन्नु, छोडिदिनु, अब स्टप गरिदिनु क्या, नराम्रो अब किन नराम्रो हुनुहुन्छ है।
ल मैले पठाउ।
तपाईँलाई म एउटा छुट्टै म्यासेज वाट्सएपमा म्यासेज गरिदिन्छु, एउटा कुरा भन्छु, तपाईँ चुप लाग्नु छोडिदिनु तपाईँकै विषयमा है। फेरि तपाईँलाई नै अर्कै अब के के गरेछन् भन्ने मलाई थाहा छ, तपाईँ चुप लाग्नु, तपाईँ केही कुरा नबोल्नु, छोडिदिनु अब।
के गरेका छन् अरे हौ मलाई,
ल छोडिदिनु न, अब भनौँ होला पर्सनलमा यो विषयमा भयो, यो कन्ट्रोभर्सी नै क्लोज गरिदिनु। कति अब ऊ आफ्नो गरी खास छोडिदिनु क्या, त्यो नभन्नु। अब ऊ पनि छोरी मान्छे हो,
के गरेका छन् अरे तँलाई नै थाहा हुन्छ सबै कुरा चाहिँ।
मलाई पनि ठोक्नु भयो, सबैलाई ठोक्नु भयो, अब चुलाई भन् दिदी छोडिदिनु, अब छोडिदिनु,
होइन के गरेछ अरे मलाई यही भन्न।
अब
ए सबैले सुन्नु के अनि मजा आउँछ
भन्दिनँ म त यस्तो कन्ट्रोभर्सीमा आउँदिनँ अब त,
भन्न। के गरेका छन् अरे?
मेसेज छोडौँला।
एयरपोर्टबाट पक्रिन्छ यसलाई भन्दै तेरो बाउलाई पक्रिन्छ राडी, तेरो मुत्नेको होला नि।
मान्छेलाई मान्छे मारेको त पक्रिँदैन नि,
कानुन छ अरे, अम्पुरू लाउँछ अरे, एयरपोर्टबाट पक्रेकोबाट थाहा हुन्छ भन्दै यी ल्या तेरो एयरपोर्टबाट राडी। यही यस्तै कुराले मेरो भूतलाई ठाडो पर्ने हो।
चुप लाग्नु।
हेर देवी के नसुना मलाई यो दुनियाँ के के गरेका छन् अरे, के गरेका छन् अरे मेरो बारेमा, के केस तेरो लायो केस लाठी, मेरो केस त यहाँ तल मेरो मुत्ने ठाउँमा।
म कसले लुगा बेच्छु भनेको बोलाउनु न, कोही हो क्या, अरू कुरा नगर्नु, छोडिदिनु, लुगा बेचिदिनु बिचरा।
मनिषा भन्ने थियो, खोइ छैन। केस हाल्छ अरे एयरपोर्टबाट पक्रेर लान्छ अरे भन्दै थियो।
त्यो हिजोको दिदी लुगा बेच्ने, मेरो त बिक्री भन भने त बिक्री भयो।
हिजो भयो नि अलिअलि, आज पनि भयो अलिअलि। एउटा मेसेज हेरिदिनु पर्ने छ मलाई। एयरपोर्टबाट पक्रेर लान्छ अरे, त्यही कुरा हो देवी के
ए कति यही कुरा निकालिरहेको चुप लाग न हौ।
मलाई सुन्नु मन लाग्छ के रडियो सुना मलाई।
यहाँ भन्, यहाँ के रहेछ ज्याठ, सुन्नु मन लागिहाल्छ कि यस्तो कि भनिहाल कि नभन्ने भए भन्छु नभन्।
फेरि समातिनु चुप लाग्नु न, चुपुलाई भन्नु क्या भयो।
के चाहिँ गर्ने रहेछ भन्न, यहाँ आइज न यहाँ। रानीले त के गर्नु हौ, किन सुनाइस् त, के के गर्दैछन् भनेर एउटा नम्बर दिन्छु भन्छस् अनि त्यस्तो समात्ने कुरा चाहिँ आफ्नै पकेटमा राख है, कसैको बाउको केही खाइदिएको छुइनँ।
हस्पिटल जानु भएन चुप लाग्नु क्या, लुगा बेच्दै लुगा कता गयो खोइ, कता गएन हौ दिदी, आऊ है लुगा बेच्ने भयो।
मेरो बालेमा के के गरेको छन् भन्छ अनि मान्छेलाई त्यसरी तर्साउँछस् राणी। फेरि भन्दिनँ पो त साले, भन्छ भन भन, यहाँ प्राइभेटमा भन भन लेखिरहेछु। ए भन्न है, यसलाई त के गर्नु हौ, भन्दिनँ कि म लाइभमा भन्दिनँ, भन् भन्दिनँ म। यहाँ हेर त, ए भन भन लेखेको छु, भन भन सुनौँ। यसलाई त के गर्नु हेर्न त्यहाँ म्युट छ सब, भन भन के के को कोले के के गर्दो रहेछ। राणी गुरुङ नि आएछ फेरि बेसिया यहाँ।
अहिले मलाई नतान है दिदी, म गएँ।
यसले पनि पार पाएको छ, यसले पनि ढुक्कै छ,
मलाई मार्छ, मलाई मार्छ छोरोले, म गएँ, छोरोले मार्छ।
यसले त अधुरो समाचार पो ल्यायो त। यहाँ भन्ने, यहाँ पुरा गर गर, कसैले मुजीसँग डराउँदिन।
केमा कुरा गर्नु तपाईँ? मसँग केमा हुनुहुन्छ? चुप लाग्नु। केमा हुनुहुन्छ?
यहाँ आइज भन्दिनँ कि, यहाँ आइज न, तँ जस्तो ओकाली हाल्दिनँ नि म, लुकाउने त लुकाइहाल्छु नि।
मेरो बुढोको फोन आयो भाइ।